जापानमा हुने नेपालीहरूले थाहा पाउनै पर्ने यी कुरा छ है। जुन मैले प्रश्नहरू सोध्छु, यी कुरामा चाहिँ तपाईँसँग यस्तो एक्सपिरियन्स छ कि छैन भन्नु है। पहिले सुरु, तपाईँलाई कहिले जापानमा पुलिसले रोकेको छ? नेक्स्ट, तपाईँकोमा कहिले नोइज धेरै हल्ला भयो भनेर कहीँबाट कम्प्लेन आउने वा पुलिसहरू आएका छन्? र अर्को, तपाईँलाई आफ्नो सिटीको गोमीको रुलहरू थाहा छ, कहिले कसरी फोहोरहरू फाल्ने भनेर? अब यो प्रश्नको उत्तर चाहिँ तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ। आज म तपाईँलाई यी भन्न लागेको रुलहरू एकदमै महत्त्वपूर्ण छ है, जुन चाहिँ धेरैजनालाई थाहा छैन र आजदेखिबाट चाहिँ नि यो मामहरू गर्नु। र तपाईँहरूलाई पनि यी रुलहरू बाहेक अरू एक्स्ट्रा केही थाहा छ भने चाहिँ कमेन्ट गर्नु है त। जापानको रुल अनुसारको रातिको 10 बजीदेखि बिहानको 7 बजे भनेको स्लिपिङ टाइम। यी टाइममा चाहिँ नि कसैले पनि कसैलाई डिस्टर्ब गर्न पाइन्न। यदि डिस्टर्ब गरेको खण्डमा चाहिँ नि तपाईँलाई ओल्लो घर पल्लो घर छिमेकीले चाहिँ नि कम्प्लेन गरेको अवस्थामा तपाईँको ढोकामा चाहिँ नि यस्तो किसिमको नोटिस टाँसिनेछ र यो नोटिसलाई पनि तपाईँ आउँदा आउँदै पनि तपाईँले फलो गर्नु भएन भने चाहिँ नि तपाईँको रुमको केयाकु जुन छ त्यो चाहिँ नि क्यान्सल हुन्छ, किनकि यो जापानको रुल र नियम अनुसारै हो है। र अर्को नेक्स्ट जाउँ, no phone while riding bicycle. तपाईँले भर्खरै हालसालकै न्युजमा त तपाईँले सुन्नुभएको होला, रक्सी खाएर साइकल चलाएको भनेर। यो त रुलमा एकदमै दामे नै छ है यो, किनकि यो भनेको ठुलो भायोलेसनमा पर्छ र त्यही अनुसारै मोबाइल पनि चलाउँदै साइकल चलाउनु भने एकदमै ठुलो भायोलेसनमा पर्छ है। त्यसैले तपाईँ पनि आफू सतर्क रहनु कि साइकल चलाउनु बेलामा चाहिँ नि यस्तो यस्तो कुराहरू चाहिँ नगर्नु होला। र अर्को थर्डमा छ, हेर्दाखेरि सामान्य जस्तो देखिन्छ तर गोमीको कुरालाई लिएर चाहिँ नि धेरै धेरै ठुल्ठुलो मुद्दाहरू चाहिँ निस्किरहेको छ है। किन भन्दाखेरि विदेशीहरूले यसै त उसै गोमीको त्यो सिस्टमहरू मामहरू गर्दैन भनेछ। त्यही कुरालाई पनि सिक्कारी गर्न नसक्दाखेरि चाहिँ नि तपाईँ मात्रै नभएर जापानिजहरू पनि धेरै कमार भइरहेछ। त्यसैले गोमीको बुनबेचु चाहिँ तपाईँ के छ कसो राम्ररी सिक्नु होला। यदि तपाईँले बुझ्नु भएन भने पनि जसको चाहिँ नि जापानिज ल्याङ्ग्वेज अलि राम्रो छ उहाँहरूलाई चाहिँ नि सोध्नु बुझ्नु होला है। आजको लागि यति नै। जापान रिलेटेड इन्फर्मेसन साथै जापानको बारे जान्न बुझ्न सिक्नको लागि चाहिँ नि मलाई सधैँ फलो गर्नु होला। ल है त।